भारतले पार्टी मात्रै फुटोस् भन्ने चाहेको होइन। भारतको लास्ट उद्देश्य के हो भने नेपालको संविधान च्यात्ने हो। नेपालको संविधानमा हिन्दू धर्म नराखेकोले यो संविधान मान्ने भनेर उसले पहिले मानेको पनि छैन। अझ चुच्चे नक्सा पनि त्यसमा थपिदिए। लैङ्गिक आधारमा पनि सबैलाई गर्नुपर्ने भएकोले पारसको जेठी छोरी अथवा जेठा छोरा दुईटा मध्ये जसलाई पनि सिम्बलको रूपमा ल्याएर राखेर गर्न सक्छन्, जसले धार्मिक र सामाजिक अधिकारहरू मात्रै प्रयोग गर्ने गरी। जस्तै भारतमा एउटा मन्दिर छ, नेपालको राजा नभई खुल्दै खुल्दैन होइन। उनीहरूले चाइना सरकारलाई दिने रिपोर्ट के भने अब हामीले भनेको टेरेनन्, सिजिपिङको नीति ल्याउँ, कम्युनिस्ट मिलौँ, कम्युनिस्टसँग हाम्रो एकदम एउटा राम्रो सम्बन्ध भएर छ, तर यिनीहरू चिनेन, आफै आफै माराकाट गर्न थाले। अब यो हामीलाई चाहिएन, बरु स्थायित्व त्यो ज्ञानेन्द्रले हामीलाई सार्क मुलुकको सदस्य बनाउनुपर्छ भनेर भनेको पनि थियो हिम्मत गरेर, बरु त्यही ठिक छ। खम्पा विद्रोह पनि त्यसैले बरु ठिक पारिदिएको थियो ज्ञानेन्द्र के वीरेन्द्रले। भने राज संस्थालाई नै कुनै न कुनै रूपमा ल्याउन् बरु, तर यिनीहरू झगडा गरे, अब त्यो नआई भएन, अर्को विकल्प त्यही छ भनेर उसले चाहिँ त्यो सोचेर गइसक्यो। नेपालमा 2 वर्षसम्म आन्दोलन गराइदिन्छ हेर्नुहोस्, किन 12 बुँदे सम्झौता भएको कति वर्ष पछाडि यहाँ गणतन्त्र आयो, लगभग लगभग 2 वर्ष। त्यसै गरी अब के भन्छ, राष्ट्रपतिको पुरा अवधि बस्न दिन्छन्, तर यो अन्तिम राष्ट्रपति हुन्छन्। त्यो राष्ट्रपतिको पुरा अवधि सकिनु पनि त्यस पछाडि सत्ता परिवर्तन हुन्छ। अब तर सत्ता परिवर्तन हुँदाखेरि त्यो बिचमा फेरि पनि कम्युनिस्टहरू मिल्ने खोज्यो भने, मिल्यो भने चिनले फेरि नीति चेन्ज गर्न सक्छ होइन। फेरि चिनले नीति चेन्ज भएपछि त्यो राष्ट्र संस्था आउने डेट पनि चेन्ज हुन्छ होइन। तर होइन, कम्युनिस्टहरू मिलेनन् भनेदेखि, चिनले फेरि नीति चेन्ज गरेन भनेदेखि उसको र भारतको केमिस्ट्री मिल्यो भने चाहिँ 2 वर्ष पछाडि राष्ट्र संस्था पक्का आउँछ।
अब यो
झापामा गएर बसेपछि त्यता बागडोगराबाट प्लेन जान सजिलो छ, झापा उहाँको बजेटबाट बागडोगरा तुरुन्तै पुगिन्छ। अहिले आजकल सबै नेताहरू बागडोगरा हुँदै गइरहेछन्, हेर्नु नयाँ नयाँ बाटो चेन्ज भइरहेछ नि त।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रजी हुनुहुन्छ। दर्शकवृन्दहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर विजय प्रसाद मिश्रजी हुनुहुन्छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अब अहिले संसद विघटन भइसकेपछि उत्तर दक्षिणबाट जुन भ्रमणहरू चलिरहेका छन्, होडबाजी जुन भइरहेको छ नि नेपालमा, जुन आन्तरिक मामिलामा हस्तक्षेप भयो भनेर एउटा देश एउटा छिमेकीले अर्को छिमेकीलाई यसरी त्यो आरोप प्रत्यारोप पनि लगाइरहेको जुन अहिलेको अवस्था छ, यो अवस्था बिचमा चाहिँ भारतबाट पूर्व राजदूतहरूको एकपछि अर्को लेखहरू आउन थालेका छन्, एकपछि अर्को टिप्पणीहरू आउन थालेका छन्। केही दिन अगाडि मात्रै पूर्व राजदूत नेपालको लागि भारतीय पूर्व राजदूत मन्जीव सिंह पुरीले ओली र ज्ञानेन्द्रबीच एक किसिमको सम्झौता भएको हुनसक्ने र ओलीले सांस्कृतिक राजा राख्ने भन्ने त्यो किसिमको टिप्पणी गरेको लेख आउन नपाउँदै फेरि अहिले श्यामशरणको जुन पूर्व राजदूत श्यामशरणको जुन अहिले लेख आएको छ, नेपालमा चाहिँ एउटा अविवादित जुन छवि भएको व्यक्ति चाहिँ प्रधानमन्त्री खोजिरहेको त्यो आवश्यक छ भन्ने यो लेख एकपछि अर्को आइरहेका छन्। यो हस्तक्षेपको कुरा भनौँ अथवा चाहिँ नेपालको आन्तरिक राजनीतिमाथिको जुन भारतले त माइक्रो म्यानेजमेन्ट गर्दै आइरहेको भनिन्छ नि, के छ, कसरी हेर्नु भएको छ यहाँले?
अब त्यो पूर्व राजदूतहरूले अथवा विभिन्न एकाडेमिक व्यक्तिहरू जुन भारतमा छन्, उनीहरूले जसरी नेपालमा चिनले हस्तक्षेप गरो भनेर जुन आरोप लाउँछन् नि, के नेपाल भारतको वीरता हो र? होइन नि त, नेपाल भारतको वीरता होइन त। तपाईँले 7 सालदेखि म्याक्रो म्यानेजमेन्ट गर्दै आउनुभएको थियो, नेपाललाई दुःख दिइरहनु भएको थियो नि त। मैले भनेकै मान्छे हुनुपर्छ, मेरै हुनुपर्छ, मेरो अनुसार चल्नुपर्छ भनेर यहाँनिर गर्दा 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 अति गरेको थियो नि त भारतले। तर चिन त चुप लागेर बसिरहेको थियो त। अब चिन अगाडि आयो भन्दैमा भारतले किन त अगाडि आइस् भनेर सोच्नु त हुँदै हुँदैन। बरु चिन र भारत बिचको एउटा सम्बन्ध के छ भने चिनले एउटा नयाँ टेक्निक अपनाएको छ। त्यो टेक्निक भनेको के हो भनेदेखि 2+1 को नीति है। 2+1 को नीति भनेको नेपालमा कुनै पनि काम चिनले गर्नुपर्दा भारतसँग सोधेर म गर्छु मुख्य मुख्य कामहरू भनेर उसले भनेर मोदीसँग सहमति गरिसकेको छ। राष्ट्रपति जुन चिनको नेपाल आउनुभयो, पहिले भारत गएर नेपाल आउनुभयो। यति भएपछि भारतीय किन आत्तिन्छन्? भारत त यो तल्लो लेभलको मान्छेहरू आत्तिन्छन्। तर मलाई के लाग्छ भने मोदीले कतिपय कुरा आफैले गोप्य राखेका छन्, यी तलका राजदूतहरूलाई आउरे भाउरेलाई जानकारी दिएका छैनन्, जसले गर्दा यिनीहरू चाहिँ डराउँछन् चिनसँग। मोदी चिनसँग डराउने वाला छैनन्। किन मलाई के थाहा छ भनेदेखि यहाँनिरको पोलिटिक्समा अमेरिका चीन विरोधी गतिविधि नगरोस् भन्ने मात्रै चीनको चाहना हो। तर तपाईँलाई थाहा छ मोदी प्रधानमन्त्री हुनुभन्दा अगाडिसम्म उनी अमेरिका जान ब्यान्ड थियो, जान दिँदैन थियो, अमेरिकाले भिसै दिँदैन थियो उनलाई, मोदीलाई। मोदीलाई त पिर छैन त। मोदी त प्रधानमन्त्री भइसकेपछि बाध्य भएर अमेरिकाले आफ्नो देशमा भएको मुद्दा क्यान्सल गराएर के गराएर रातो कार्पेट बसाएर अनि अमेरिका बोलायो नि त मोदीलाई, होइन? तर मोदीलाई थाहा छ नि त मलाई त यसले यस्तो गरेको थियो भनेर। अब त्यो कुराले गर्दाखेरि काङ्ग्रेस आईको सरकार इन्डियामा भइरहेको भए हो उसको केमिस्ट्री अमेरिकासँग बढी मिल्थ्यो। तर त्यहाँ अहिले भाजपाको सरकार छ र भाजपा नेपालमा हिन्दू धर्म अथवा राज संस्था मेन के अरे मोदीको भनाइ के हो, राज संस्था आओस् नआओस् मतलब छैन मोदीलाई। मोदीलाई नेपालमा हिन्दू धर्म आइपुगेको छ, हेर्नुहोस् है। तर आदित्यनाथ जुन छन् हाम्रो मुख्यमन्त्रीजी युपीको, उनलाई चाहिँ राजा पनि आओस् भन्ने चाहना छ। अब यस पछाडि तपाईँले भने जस्तै त्यो एकजना पन्जाबी मूलको जुन राजदूत हुनुहुन्थ्यो यहाँनिर, उहाँले के भन्नुभयो भनेदेखि उहाँले लेखेको लेख मैले पनि पढेँ, उहाँले भनेको धेरै कुरा त्यहाँ त्यो अनुमान अनुमान छ, तर एउटा कुरा चाहिँ उहाँले भनेको सत्य भन्नुभएको छ। किनभने उहाँ यहाँ हुँदाखेरि एकदम सोबर खालको सज्जन खालको राजदूतको रूपमा, सुद जस्तो घमण्डी त थिएन नि त उहाँ, सुद धेरै घमण्डी थियो। सुदले उपेन्द्र यादवसँग के गर्यो भन्ने कुरा तपाईँलाई मैले बेला बेलामा भन्ने गरेको छु। तर यो पन्जाबी मूलको जुन आउनु एकदम सज्जन हुनुहुन्थ्यो। म उहाँको बोली वचन यस्तो मिठास गर्ने व्यवहार मलाई खुब मन पर्थ्यो। त उहाँले एउटा कुरा ओलीजीले उहाँसँग कुरा खुस्काउनु भएको रहेछ, चिप्लो मान्छे भएर कुरा खुस्काउनु सजिलो हुन्छ नि त। म सांस्कृतिक राजाको पक्षमा छु भनेर ओलीजीले बोल्नु भएको रहेछ, केपी ओलीजीले। अब त्यो विदेशीले पढिसकेपछि, विदेशीले बोलिसकेपछि त्यसको खण्डन ओलीजीले गर्नु पनि भएको छैन, नभएपछि पक्कै पनि भयो होला भन्ने भयो होइन।
छैन छैन।
तर अब तपाईँले के गर्नु पर्यो भनेदेखि त्यसो भए नेपालको राजनीतिमा होइन, अब भारतको हस्तक्षेप तपाईँले भन्नुभयो, श्याम शरणले कि एउटा नेक प्रधानमन्त्री चाहियो भनेर, यत्रो दिन प्रधानमन्त्री बनाउने भारत भनेर सबैले भन्छ नि, अनि किन राम्रो राखेन भारतले त्यसो भए? श्याम शरणले त भन्ने अधिकारै छैन होइन, एउटा राम्रो प्रधानमन्त्री खोजिरहेका छन् भन्ने अधिकार श्याम शरणलाई कहाँबाट आयो? यत्रो दिनदेखि गरेको तिनीहरूले होइन त यहाँ
अनि श्याम शरणको भूमिका त स्पष्ट छर्लङ्गै छ नि नेपालको राजनीतिमा।
होइन भन्नुहोस्। अब त्यो भनेपछि उनले गरेको, उनले त नाङ्गो नाच गरे यहाँनिर होइन, उनले गरेको कुराहरू नेपाली जनताहरूलाई मन परेको छैन, जसले गर्दा नेपाली मन जनताहरू उनीप्रति रुष्ट छन्। बरु तपाईँले भने जस्तो अर्को राजदूतले भनेको, अरू कोही धेरै राजदूत यहाँ आए, त्यसमध्येको मुख्य मुख्य राजदूतहरूको कुरा तपाईँले गर्नुभयो भने यहाँको पोलिटिकल अथवा राजनीतिक व्यक्तिहरूसँग उनीहरूले गफ गर्थे, अब नेपालमा के चाहन्छन् भन्ने सोच्ने हो। तर भारतको एउटा कुरा के छ भने, खुबी के छ भने, खुबी प्रशंसा पनि गर्नुपर्छ, उनीहरूले नेपालमा 5-6 वटा विकल्प सँगसँगै लिएर हिँड्छन् क्या, यसलाई पनि अगाडि बढाउने, उसलाई पनि अगाडि बढाउने, उसलाई पनि। नेपालको कुनै पनि यस्तो पार्टी छैन जसलाई उसले सहयोग नगरेको होस्। संविधान सभाको दोस्रो पटकको संविधान सभा जब चुनाव भएको थियो त्यतिखेरको अवस्थामा त्यस पछाडिको उसमा के भयो भनेदेखि इन्डियाले नेपाललाई सहयोग गर्नुपर्ने कुरामा चुनावको बेला त देउसी खेले जस्तै हुन्छ, अनि सब पार्टीलाई पैसा दिन्छन् उनीहरूले त। तर उपेन्द्र यादवको पार्टी, मोहन वैद्यको पार्टी र त्यतिखेर उपेन्द्र यादव भने अर्को पार्टी हाम्रो के अरे अशोक राईको पार्टी, यो तिनवटा पार्टीले भारतसँग सम्बन्धै राख्न चाहेन। हेर्नुहोस् है, त्यो राख्न नचाहेपछि भारतीयहरूले के गरे, ओहो यो तिनवटा पार्टी हामीसँग रिसाए, कति चिन्ता तिनीहरूलाई। हेर्नुहोस् है, तिनीहरूले के भने यिनीहरूसँग पनि मिल्नु के अरे भेट्नुपर्छ भने भारतको राष्ट्रपतिको प्रतिनिधि भएर एकजना कोही आए जोसँग राष्ट्रपतिको प्रतिनिधि भएर त भेट्नु पऱ्यो नि अब। अनि मोहन वैद्यले पनि भेटे, उपेन्द्र यादवले पनि भेटे, त्यो सुरेश के अरे हाम्रो के अरे अशोक राईले पनि भेटे। भने जसरी भए पनि उनीहरूले उनीहरूसँग भेटेर उनीहरूको चाहना बुझ्ने, उनीहरूको मनसाय पुरा गरिदिने चाहना त उनीहरूको अलिक बृहत हृदय भएको भयो। अब सबैलाई लिएर गयो। अब तपाईँ जेसुकै राजनीति गर्नुहोस्, भारत जतिसुकै विरोध गर्नुहोस्, तर जब देउसी खेल्न जाँदा हामीलाई त्यो पैसा दिन्छन्, दक्षिणा दिन्छन्, सेलरोटी राखिदिन्छन्, चुनावको बेलामा जस्तोसुकै विरोध पर्ने पार्टीलाई उसले पैसा दिएकै हुन्छ, किन कहिले न कहिले यो काम लाग्ला भन्ने खालको हुन्छ क्या भारतको। अब त्यसो कोही नेपालको राजनीतिज्ञहरू कसैले भन्छ भनेदेखि एउटा
अहिले अब भारततिर मात्रै देउसी खेल्न जान्छन् कि उत्तरतर्फ पनि देउसी खेल्ने क्रम बढेको हो?
ऊ त मैले होइन, तपाईँलाई के देखेँ चुनावको बेला मैले यसो हेरेको छु, प्योर भारतको मान्छे देखिन्छ कोही नेता भनेदेखि चाइनिज एम्बेसीबाट त्यसलाई पनि चन्दा पठाइदिरहेको हुन्छन्। मैले हेरेको छु क्या, चन्दा चुनावको बेलामा तपाईँलाई यति पठाइदिएको छु, चाइनिज प्रतिनिधि आएर तपाईँको लागि यति पठाइदिएको छु भने भारतबाट पनि पाउँछन् होला है, आइसी यताबाट अब चाइनिज पैसा भयो, तर लिइरहेको छ भने पैसा दिन्छन् भने लिन्छन् उनीहरूले, नेपाली त थियो देखिहाल्नुपर्छ, गरिबलाल भन्छ नि हामी नेपालीहरूलाई। तर तपाईँले भने जस्तो नेपालको सन्दर्भमा माओसेतुङले भनेको एउटा कुरा सुनौँ है, त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ। तपाईँले माओसेतुङले के भन्थ्यो भनेदेखि उसको जमानामा 50 वर्ष अझै हामी नेपालप्रति केही गर्न सक्दैनौँ, भौगोलिक कारणले गर्दाखेरि दुर्गम ठाउँ छ, हामी तिब्बतमा त राम्रोसँग पुग्न सकिरहेको छैनौँ। त्यसले गर्दा तपाईँले 50 वर्षसम्म हाम्रो यातायात सुविधा तपाईँ पुग्दैन। त्यो बेलासम्म तपाईँले के गर्नु पऱ्यो भने भारतसँगै मिलेर बस्नु पऱ्यो, भारतले जे चाहन्छ त्यही गर्नु पऱ्यो। हामीसँग त हात मात्रै मिलाउनुहोस्, उनीहरूसँग त गला मिलाउनुहोस् भनेर त चाइनिजहरूले पनि भन्थे नि त। तर त्यो 50 वर्ष अब पुरा भइसक्यो है, त्यो 50 वर्ष पुरा भइसक्यो। अब चाइनिजहरूले ठुलो रेलमार्ग ल्याउँदैछन् होइन। अब नेपालसँग चाइनिजको सम्बन्ध प्रगाढ भइसक्यो, अब यातायातको सुविधा भइसक्यो, उताबाट सामान ल्याउने धेरै ठाउँमा नाकाहरू छ। अब त्यसले गर्दाखेरि अब चाहिँ हामी पनि तिमीलाई माइक्रो म्यानेज गर्छु भनेर एउटा उदाहरण तपाईँलाई दिन्छु। उपेन्द्र यादवको पार्टीको जब महाधिवेशन भइरहेछ वीरगन्जमा, त्यतिखेर चिनको एउटा ठुलो जम्बो टोली आएर वीरगन्जमा पुगेको थियो। अनि उसले भनेको थियो भने उसले त्यो पुग्नुमा त सन्देश के हो भने हेर भारत, हामी मधेसमा पनि पस्यौँ है भनेर देखाएको होइन, पस्यो। त्यसैले अब मैले के भन्छु भनेदेखि अब भारतले जुन डेटमा यो डेटमा यो गर्छु भनेर ठ्याक्कै त्यही हुन्थ्यो होइन। चाहे तपाईँ मदन भण्डारीको हत्याको केस हेर्नुहोस् अथवा राजदरबार हत्याकाण्ड हेर्नुहोस् होइन, जे गर्न चाह्यो यहाँ त्यो गरिदिन्थ्यो। महेन्द्र राजाको हत्या भएको विष खुवाएर मारिएको कहानी हेर्नुहोस्, यी सबै कुराको रिसर्च गर्न बाँकी छ। नेपालमा रिसर्चै हुँदैन हेर्नुहोस् होइन, इतिहासकारले पनि त्यो कुरा खुलस्त भन्दैन। यी सबै हेर्दा भारतको दादागिरी यहाँ थियो, तर भारतको दादागिरी अब किनभने फिल्डमा अर्को पहलमान पनि चाइना त आयो। अब यतिखेरको अवस्थामा चाइनिजहरू जब हिजो अस्ति भर्खर आयो नि चारजना टोली, त्यो टोली जब एयरपोर्टमा झर्ने बित्तिकै उसले के गर्यो भनेदेखि मलाई नेपाली सुरक्षा चाहिँदैन भनिदियो नि त। किन भनेर थाहा छ? नेपालको अहिलेको सरकार जो छ अथवा केपी ओलीको सरकार जो छ उसको उसलाई विश्वास भएन चाइनिजहरूलाई, किन प्रहरी भनेको त सरकारको नेतृत्वमा हुन्छ, अनि उसलाई त्यो यो सरकारसँगै उसलाई विश्वास भएन, जसले गर्दा उसलाई सुरक्षा चाहिएन। यो त हामी जेनरल मान्छेले भन्ने कुरा हो नि त। त्यसले गर्दाखेरि के देखियो भनेदेखि केपी ओलीको कदमलाई चाइनाले मन पराएको छैन। चाइना के चाहन्थ्यो भने जसरी भए पनि दुईवटा पार्टी मिलोस् अथवा कम्युनिस्ट पार्टी मिलोस् अथवा सी जिनपिङको नीति यहाँ आओस् भन्ने चाहन्थ्यो। तर त्यो अब गडबड भयो भन्ने भएपछि उनीहरू आए। लास्टसम्म उनीहरूले प्रयास गरे कि यो मिलाउँ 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 भनेर, तर उनीहरू सक्सेस भएनन्। तर सक्सेस नभएपछि अब के हुन्छ त भन्ने कुरा आयो है।
अब कसरी अगाडि बढ्ने?
होइन, अब मैले त्यो दुईवटा तर्क दिएको छु कि अबको अवस्थामा सी जिनपिङको नीति लागू नहुने भएपछि भारतले हस्तक्षेप गरिरहेको अवस्थामा भारतमा अरबको जनसङ्ख्या छ, यहाँ 3 करोड जनसङ्ख्या। चीन ठुलो भएको व्यापारले हो, थाहा छ भला, राजनीतिले होइन। चीनले साम्यवादको राजनीति छोडिसक्यो। अब विश्व म यो पार्टी अथवा म यो साम्यवाद पुँजीवाद भनेर विश्व चल्नेवाला छैन। अब आर्थिक रूपमा जो अगाडि बढ्यो त्यही अगाडि छ अहिले। आर्थिक रूपमा तपाईँले हेर्नुभयो भने अमेरिकाको तपाईँले भन्नुहोस् भने अमेरिकामा महिलाहरूले भित्र भित्र लगाउने वस्त्रहरू सबै चाइनिजहरू छ होइन, त्यो तपाईँ देख्नुहुन्छ नि त। अब सबै चाइनिजले ढाकेको छ भने के भन्छ, अमेरिकामा पनि व्यापार फस्टाएकै छ। अब भारतमा पनि उसले व्यापार बढाउनु खोज्छ। त्यसैले भारतसँग रिस राखेर नेपालको बारेमा उसले केही गर्दैन चाइनाले, यो पनि विचार गर्नुहोस् है। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि अब अहिलेको अवस्थामा विकल्प के छ त? प्रचण्डजीसँग भेट्दाखेरि उहाँले के भनेको छ भनेदेखि प्रचण्डजीको कुरा आउँदाखेरि अब जनताको बहुदलीय जनवाद मान्ने भनेर प्रचण्डजीलाई एकपल्ट त दुःख दिएकै हो, बोलाएर राष्ट्रपतिको बेला उसमा बोलाएर उहाँले मान्दिनँ भन्नुभयो, जनताको जनवादमा जानुपर्छ भन्ने कुरा गर्नुभयो। उहाँहरूको एग्रिमेन्ट पनि त्यही भएको थियो, अन्तरिम संविधान अन्तरिम विधान जुन पार्टीको हेर्नु भने कम्युनिस्ट पार्टीको जनताको जनवाद हुँदै समाजवादमा जाने भनिसकेपछि त्यो कुरा मानिसकेपछि त्यसबाट ब्याक भयो नि जुन केपी ओलीजी सैद्धान्तिक रूपमै अडान भएन नि त। अब त्यसो तर के छ भने केपी ओलीजी त ब्याक हुनुभयो, तर म के देखिरहेको छु भनेदेखि प्रचण्डजीको जुन जनताको जनवाद, पहिले त 21औँ शताब्दीको जनवाद भन्नुहुन्थ्यो, त्यसलाई चेन्ज गरेर जनताको जनवादमा जुन जानुभयो उहाँ, के माधव कुमार नेपाल जनताको जनवादमा जान्छन्? मलाई शङ्का लागिरहेछ है। माधव कुमार नेपालसँग नजिक भएका भन्ने अर्का प्रदीप नेपालसँग तपाईँ कुरा गर्नुहोस्। प्रदीप नेपालले के भन्नुहुन्छ भनेदेखि हेर्नुहोस् है, धेरै होइन अब 6 महिनाभित्रमै माधव नेपाल पनि पार्टी छोडेर फेरि त्यही केपी ओली पार्टी मिल्न सक्छ नै भन्दैछ। अब हिजो अस्ति के भयो भनेदेखि त हेर्नुहोस् है कस्तो कुरा आयो भने यो 6 महिना अबको 6 महिनाभित्रमै
6 महिनाको समय मात्रै हो यो माधव प्रचण्ड समूहको।
हो त्यही त। अब माधव र प्रचण्ड मिल्ने कुरा 6 महिनाभित्रमै जान्छ भने भित्र भनेको छैन, बाहिर पनि भनेको छैन है। 6 महिनाभित्र भनेपछि अब कुनै पनि बेला इलेक्सन, अब इलेक्सन हुने म त देख्दिनँ, नदेखिसकेपछि के हुन्छ भने प्रचण्डज्यूले तर चाइनिज प्रतिनिधिहरूसँग भनेको एउटा कुरा भित्र कुरा आउट भएको छ। माधव कुमार नेपाललाई अध्यक्ष त बनाउनु भयो, तर प्रथम अध्यक्ष त प्रचण्डजी नै हो नि त। हिजोको कार्यक्रममा हेरिहाल्नुभयो, अन्तिममा कसले भाषण गर्यो होइन? अन्तिममा त प्रचण्डजीले भाषण गर्नुभयो भने माधव कुमार नेपाल त दोस्रो अध्यक्ष हुनुभयो।
यदि दोस्रो किन त्यो जुन पार्टीमा हुन्थ्यो नि, पहिलो अध्यक्ष त पहिले केपी ओली हुनुहुन्थ्यो, दोस्रो अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। तर त्यो केपी ओलीको ठाउँ खाली भएको भए त प्रथम अध्यक्ष उसलाई लानु पर्थ्यो, तर उहाँलाई दोस्रो अध्यक्ष लगेको देखियो, सिनियर जुनियर बनाइयो। यो हेरिसकेपछि जसरी केपी ओलीसँग उहाँसँग व्यक्तिगत रिसिभी भएको थियो अथवा माधव कुमार नेपालको, त्यस्तै गरेर अब म के देख्छु भनेदेखि एकपटक म वीरगन्ज के अरे विराटनगरबाट कहानी तपाईँलाई सुनाउँ। विराटनगरमा झलनाथ खनाल र केपी ओली बिचमा कसलाई पहिले आसन ग्रहण गराउने भन्ने कुरा हुन्छ नि बोलाउँदाखेरि, अनि त्यो कसलाई पहिले भाषण गर्न लाउने भन्दा हुन्थ्यो नि, अनि म सिनियर हो, म सिनियर झगडै भयो त्यहाँ, उद्घोषकलाई गाली गरेँ, पछि उद्घोषकले माफी मागेपछि बल्ल सेटलमेन्ट भयो। किन को सिनियर भन्दा पनि पार्टीमा थाहा भएन क्या त्यो, अनि म हुँ म हुँ भन्नु थालेँ। भने यो पार्टीभित्र के हुन्छ, सिनियर जुनियरको धेरै कुरा हुँदो रहेछ मैले देखेको छु क्या, किन म अब त्यहाँ विद्यार्थी हुँदा देखेको कारणले भनेको। अब त्यसो भएपछि यहाँनिर के देखेँ मैले भनेदेखि चाइनिजहरूलाई जुन टोली छ त्यो टोलीसँग उहाँहरूले कुरा के गर्नुभएको छ भनेदेखि हेर्नुहोस् है, चाइनिज टोलीहरूसँग उहाँले भन्नुभएको छ कि हेर्नुहोस् है, प्रचण्डजीले के भन्नुभएको छ भने मेन अध्यक्ष त म हुँ, उहाँ त सहसचिव मात्रै हो, के सह अध्यक्ष मात्रै हो है, उहाँ सह अध्यक्ष मात्रै हो भनिसकेपछि कुरा के देखियो भनेदेखि यदि त्यो साँच्चै भनेको हो भनेदेखि के एउटा कुरा के आएको छ भनेदेखि सबै अध्यक्षको घर घरमा गएर भेटे चाइनिजहरूले, तर माधव कुमार नेपालसँग होटलमा भेटे, यो किन भयो यस्तो है? माधव कुमार नेपालसँग होटलमा भेटे, यो किन भयो? अब यहीँबाट कुरा खोतल्न थाल्छ मान्छेले, कमजोरी निकाल्न थाल्छन्। त्यसले मैले के देख्छु भने माधव कुमार नेपाललाई मैले सरसर्ती चिनेको भने उहाँ इन्डियन लबीको मान्छे हो होइन। अब त्यसो भएपछि चाइनिजहरूले अझै उहाँलाई विश्वास गरिरहेका छैनन् कि भन्ने यो सन्देश गयो। त्यसले गर्दाखेरि सङ्गठन विस्तार गर्ने क्रममा यस्तो गाँजे माझे हुनुभन्दा दुईवटा पार्टी मिलेकै राम्रो। जस्तो चाइनिजहरूले जुन भनेको छ प्रस्ताव राखेको छ नि, कुनै पनि हालतमा तपाईँहरू मिल्नुहोस् भनेर। अब प्रचण्डजी पनि एक स्टेप ब्याक हुनु पऱ्यो, ओलीजी पनि एक स्टेप ब्याक हुनु पऱ्यो, एउटा नयाँ अनुहार कसैलाई ल्याएर अगाडि बढाएर चुनावमा सँगसँगै जाने वातावरण हुनु पऱ्यो। अझ त्यो गरियो भने
त्यो त त्यो सम्भावना बाँकी रहेको छ र
अझै बाँकी होइन, अझै बाँकी छ त्यो। किनभने म देख्छु क्या, जब के हुन्छ भनेदेखि भारतकै पछि लागिराख्ने हो भने त त्यो सम्भावना छैन, तर चिनले असल नियतले जुन उहाँहरूलाई भनिरहेको छ नि, त्यसमा हामीले संवेदनशील भएर सोच्नुपर्छ। चुनाव गराउन सक्दैन सरकारले, हेर्नुहोस् अब चुनाव गराउन नसकेपछि अस्थिर वातावरण भइरह्यो भने, भरे सङ्कटकाल लगाउनु पर्ने स्थिति आयो भने, एकले अर्कालाई गाली गर्दा गर्दै ठुल्ठुलो घटना हुन गयो भने देश त सत्ता नै चेन्ज हुन्छ नि त, अनि गणतन्त्र खतम हुन्छ। अब गणतन्त्रलाई स्थायित्व गर्ने हो भने दुईवटा पार्टी नमिल्नुको विकल्पै छैन, मिल्नै पर्छ,
यदि यो दुईटा पार्टी मिल्दैनन् भने गणतन्त्र सकियो।
खतम हो। दुईवटा पार्टी नमिल्यो भने अब गणतन्त्र सक्यो। त्यसैले पनि उनीहरू मिल्नुपर्छ। अब हामीले सुझाव दिएको मान्छन् मान्दैनन् थाहा छैन। अब एकपल्ट अझै पनि कसैले केपी ओलीजी र प्रचण्डजीलाई बिचमा मिलाउनु पर्यो कि उहाँ दुईजना मिल्नुभयो भने गणतन्त्र बाँच्यो, होइन भने गणतन्त्रलाई निमोठ्ने काम छ। किनभने तपाईँलाई भारतको भित्री स्वार्थ के छ भने हिन्दू धर्म नराखेकोले
त्यो चिनले मिलाउन खोज्यो, त्यो अब मान्न तयारै छैनन् भन्नुहुन्छ।
त्यही त अब होइन, त्यही त भारत, अनि त्यही त भारतले त पार्टी फुटोस् भन्ने चाहेको होइन।
भारतले त मिलाउनै खोजेको छैन भनिरहनु भएको छ, सम्भावनै भएन।
तर मैले के देखिरहेको छु भने भारतले पार्टी मात्रै फुटोस् भन्ने चाहेको होइन, भारतको लास्ट उद्देश्य के हो भने नेपालको संविधान च्यात्ने हो। नेपालको संविधानमा हिन्दू धर्म नराखेकोले यो संविधान मान्दिनँ भनेर उसले पहिले मानेको पनि छैन। अझ चुच्चे नक्सा पनि त्यसमा थपिदिए, अनि त्यो थपिदिएपछि झन् भारत रिसाएको छ। अन्त उसले यो संविधान च्यात्न खोजेको छ भन्ने कुरा अब ओलीजीले बुझ्नु पऱ्यो नि त, होइन र? अब काङ्ग्रेसको मान्छेले बुझ्नु पऱ्यो नि त, संविधान च्यात्नु ठिक कि आफ्नो देशको स्वतन्त्रता बचाउनु ठिक, त्यहाँ विश्लेषण गर्नु पर्यो। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा सत्ता चेन्ज, प्रधानमन्त्री यो ऊ झगडा गर्नुहोस् हामीलाई मतलब छैन होइन, आफ्नो आफ्नो स्वार्थ अनुसार को प्रधानमन्त्री हुन्छ तपाईँहरू बन्नुहोस्।
यो बिचमा नि ओलीको भारत भ्रमणको पनि चर्चा छ नि यतिखेर।
तर त्यही त होइन, ओली अब यस्तो छ के भने एक त रको प्रमुखसँग ओलीजीले भेटे, त्यहीँबाट उहाँको राष्ट्रियता चकनाचुर भएर गयो, र यस्तो बेलामा फेरि उनी भारत गयो भने त झन् उनलाई त के लेन्डिप दोर्जे भनिहाल्छ नि मान्छेले, भन्दैन नि त। भनेपछि आफू अब त्यो सिक्किमको त्यो अन्तिमको जस्तो भएर बस्ने हो कि भारत नजाने हो, त्यो कुरा हो भने किन जानु पऱ्यो? भारत बिरामी पनि हुन्छ, किन यताउता कुदिरहनु पऱ्यो? यहीँ बोलाउने आयो, रात रात आएको रको प्रमुख आएकै छ रात रात होइन। अब मैले के देखेको छु भनेदेखि
आउँछन् त मोदी नेपाल आउन सम्भव छ, सम्भावना छ त्यो?
होइन, अनि मोदी त आउन सक्छ नि हेर्नु, मोदीसँग भेट्ने भन्दा पनि मोदीले भेट्दैनन्। हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, अब सुन्नु, अब हेर्नु मोदीले अब तपाईँलाई बताइदिन्छु, ओली भारत जानुको मतलब किन ओलीलाई भारतमा बोलाइरहेका छन् भन्ने हो।
ओली भारत किन जाँदैछन् त?
मोदीले यसो केही भेट्लान्, तर मोदीले अब के गरेछ भने मैले डाइरेक्ट नेपालसँग सम्बन्ध राख्न खोज्दाखेरि नेपालको मान्छे नेताहरू धेरै घमण्डी भए, अनि मेरो हाइट भन्दा उनीहरू तलै राखेर बरु अब कर्मचारीसँग तिमीहरू कुरा गर भने कर्मचारी पठाउनु थाल्यो। हेर्नुहोस् है, कर्मचारी तल्लोको मन्त्री आफू एकदम माथि बस्ने, आफू विवादमा नफस्ने, उसले टेक्निक लगाइसकेको छ। त्यसले गर्दा युपीसँग कुरा गर, बिहारसँग कुरा गर, रको प्रमुखसँग कुरा गर, आइबीसँग आएर कुरा गर, कोसँग कुरा गर, कोसँग, तर प्रधानमन्त्री त्यहाँको रिजर्भ भएर बस्दैछन्।
त्यो हैसियत भइसक्यो नेपालका अब प्रधानमन्त्रीहरूको।
तपाईँले त्यही भएर तपाईँलाई एउटा कहानी चाहिँ मैले के सुनाउँछु भनेदेखि 7 सालमा दिल्ली सम्झौता गर्न इन्डिया गएका थिए, गणतन्त्र आयो 62-63मा 12 बजे सम्झौता इन्डियामा भएको थियो। त्यसै इन्डिया के चाहन्छ भनेदेखि जे नेपालमा भयो मैले गरेको हो भनेर देखाउनु घमण्ड छ नि उसलाई त। अब त्यो गरेको देखाउनुलाई अब नेपालमा राष्ट्र संस्थालाई ल्याउने जुन प्रयास गर्दैछ अथवा चाइनिजहरूले पनि के भनेर गएको छन् अहिले भनेदेखि अब यिनीहरू दुईवटा नमिल्यो भने मेरो विकल्प त्यतै राष्ट्र संस्था हो भन्ने भएको छ उसलाई। काङ्ग्रेस हो उनीहरूको होइन, उनीहरूले भन्ने त कसलाई जाने, भन्न त यहाँ भनेको छैनन् होइन, तर उनीहरूले अब गएर रिपोर्ट दिने त्यही हो।
त्यो भनेर गइसक्यो अस्ति आएर चाइनिज टोलीले
उनीहरूले चाइना सरकारलाई दिने रिपोर्ट के भने अब हामीले भनेको टेरेनन्, सिजिपिङको नीति ल्याउँ, कम्युनिस्ट मिलौँ, कम्युनिस्टसँग हाम्रो एकदम एउटा राम्रो सम्बन्ध भएर छ, तर यिनीहरू चिनेन, आफै आफै माराकाट गर्न थाले। अब यो हामीलाई चाहिएन, बरु स्थायित्व त्यो ज्ञानेन्द्रले हामीलाई सार्क मुलुकको सदस्य बनाउनुपर्छ भनेर भनेको पनि थियो हिम्मत गरेर, बरु त्यही ठिक छ। खम्पा विद्रोह पनि त्यसैले बरु ठिक पारिदिएको थियो ज्ञानेन्द्र के वीरेन्द्रले, भने राज संस्थालाई नै कुनै न कुनै रूपमा ल्याउनु बरु, तर यिनीहरू झगडा गरे, अब त्यो नआई भएन, अर्को विकल्प त्यही छ भनेर उसले चाहिँ त्यो सोचेर गइसक्यो।
त्यो रिपोर्ट बुझाउँदैछ। अब
अब त्यो चाइनिजहरूले त्यो रिपोर्ट त्यहाँ बुझाइसकेपछि चाइनिजहरू र हिन्दू धर्म ल्याउनुपर्छ भन्ने भारतीयहरूको बिचमा विभिन्न कुरामा झगडा छ, तर केमिस्ट्री केमा मिल्न सक्छ भनेदेखि राष्ट्र संस्थालाई कुनै न कुनै ल्याउनुपर्छ भन्ने कुरामा केमिस्ट्री मिल्न सक्छ हो। त्यो कारणले
भारत र चीनको आफ्नै स्वार्थ पूर्तिको लागि चाहिँ राष्ट्र संस्था र हिन्दू राष्ट्र दुईटा मुलुकको लागि
ल्याउने भए के भने हिन्दू राष्ट्र उसलाई चाहिएको भारतलाई, र अब कम्युनिस्टहरू नमिल्ने भएपछि बाध्य भएर राष्ट्र संस्था ल्याउँ भन्ने चाहना अब चिनको हुन्छ, उसको नीति चेन्ज हुन्छ।
भारतलाई।
अब यो नीति चेन्ज भएपछि भारत फेरि कस्तो घमण्ड छ, मैले तपाईँलाई भनेँ नि त, भारत त के भने मैले गरेको देख्नु पऱ्यो, चाइनिजले गरेको देख्नु भएन भने उसलाई छ नि त। अनि त्यसो भएपछि उसले के गर्छ भने लोभ्याउँदैछ अब के अरे ओलीलाई लोभ्याएर बोलाएर, यदि ओली जान तयार भयो भने ज्ञानेन्द्रलाई पनि बोलाएर लान्छ, झापातिर जानुहुन्छ ज्ञानेन्द्र सरकार।
झापा जानुभएको छ, महत्त्वका साथ हेरिएको छ झापा भ्रमणलाई।
हो त्यसले झापामा गएर बसेपछि त्यता बागडोगराबाट प्लेन जान सजिलो छ, झापा उहाँको बजेटबाट बागडोगरा तुरुन्तै पुगिन्छ। अहिले आजकल सबै नेताहरू बागडोगरा हुँदै गइरहेछन्, हेर्नु नयाँ नयाँ बाटो चेन्ज भइरहेछ नि त, यो कोरोनाको कारणले पनि हो। अब त्यो यदि अहिले फिक्स छैन हेर्नुहोस्, यदि
त्यो भेट सम्भव छ भारतमा मोदी, ओली र राजाको?
त्यो सुन्नु, यदि हो मैले होइन यसो के अरे मोदी नै आउनुपर्छ भन्ने छैन, त्यहाँ एक ठाउँ राख्दैनन्, कुनै उसले गरिदिन्छन्। तपाईँ थाहा दिल्ली सम्झौता जुन गरेको थियो, बिपीलाई भेट्न दिएको थियो, त्रिभुवनलाई भेट्न दिएकै थिएन, कहिले पनि भेट्न दिएन त्यहाँ त्रिभुवनलाई। त्रिभुवनले त यहाँ एयरपोर्टमा झर्दा पनि 7 सालको स्वतन्त्र आइसकेपछि त्रिभुवन अगाडिको प्लेनमा आए, पछाडिको प्लेनमा अर्को प्लेनमा बिपी आए, एउटा प्लेनमा पनि आउनु दिएन। हेर्नु न भारत कस्तो चलाक छ। अब बिपीले भने पनि मलाई त भेट्नै दिएन, यति दिल्ली सम्झौता गरेर किन गर्नु परेको थियो त दिल्ली सम्झौता? अनि कम्युनिस्टहरूले दिल्ली सम्झौता धोका हो भनेको होइन त, अनि त्यसलाई मानेर आउने हुने उनले। अब भने त्यही चाइनिजहरूले यदि ग्रिन सिग्नल दियो भने ओके तिमी राजतन्त्र ल्याउनु त भन्ने भयो भने नेपालमा अथवा हिन्दू धर्म ल्याउनु त भन्ने भयो भने अनि खुल्लम खुल्ला रूपमा भारतले दुइटैलाई बोलाएर लान्छ, त्यस पछाडि उनीहरूको बिचमा एग्रिमेन्ट गराइदिन्छ। अब अस्ति नै 12 बुँदे भएको थियो, अब कति बुँदे होला होइन। अनि त्यस पछाडि नेपालमा 2 वर्षसम्म आन्दोलन गराइदिन्छ। हेर्नुहोस्, किन 12 बुँदे सम्झौता भएको कति वर्ष पछाडि यहाँ गणतन्त्र आयो, लगभग लगभग 2 वर्ष। त्यसै गरी अब के भन्छ, राष्ट्रपतिको पुरा अवधि बस्न दिन्छन्, तर यो अन्तिम राष्ट्रपति हुन्छन्। त्यो राष्ट्रपतिको पुरा अवधि सकिनु पनि त्यस पछाडि सत्ता परिवर्तन हुन्छ। अब तर सत्ता परिवर्तन हुँदाखेरि त्यो बिचमा फेरि पनि कम्युनिस्टहरू मिल्ने खोज्यो भने, मिल्यो भने चिनले फेरि नीति चेन्ज गर्न सक्छ होइन। फेरि चिनले नीति चेन्ज भएपछि त्यो राष्ट्र संस्था आउने डेट पनि चेन्ज हुन्छ होइन। तर होइन, कम्युनिस्टहरू मिलेनन् भनेदेखि, चिनले फेरि नीति चेन्ज गरेन भनेदेखि उसको र भारतको केमिस्ट्री मिल्यो भने चाहिँ 2 वर्ष पछाडि राष्ट्र संस्था पक्का आउँछ।
अब यो पार्टीहरूको कुरा गर्दा प्रचण्ड माधव समूहले त खुल्याम भनिरहेका छन् होइन, अब राजा ज्ञानेन्द्र जस्तै भए ओली भनेर त्यो राज संस्थाको पनि विरोध गरिरहँदा ओलीको विषयमा ओलीले प्रत्यक्ष नबोले पनि बाहिरी तौरबाट जुन किसिमले लेखहरू आइरहेका छन्, टिप्पणीहरू आइरहेका छन्, त्यतातर्फ जुन साँठगाँठको कुरा गरेका छन्, स्वयं प्रचण्ड माधव समूहले पनि राजासँगको साँठगाँठ छ भनेर त्यो टिप्पणी गरिरहँदाखेरि चाहिँ ओली चाहिँ ठ्याक्कै ठ्याक्कै के चाहन्छ?
अब यसो के नेताले बोलेको भाषणको पछि लागेर हिँड्नु भएन होइन। जति आरोप प्रचण्डज्यूले लगाइरहनु भएको छ उहाँलाई र प्रचण्डज्यूलाई जति आरोप ओलीले लगाएको छ, त्यो हामी इतिहास टिचरहरूले त्यो आरोप हो भन्नु मिल्दैन। हामीसँग त हामीलाई प्रमाण चाहियो नि त के हो भन्ने कुरा होइन। अब मैले तपाईँ राजासँगको साँठगाँठ भएको दुईवटा इक्जाम्पल दिन्छु ओलीजीको। एउटा के भने कि राजालाई कारवाही गर्छौँ भनेर आयोगले 62 आन्दोलनपछि आयोग जुन बनेको थियो त्यो आयोगले राजालाई कारवाही गर्ने भनेर निर्णय गरेको थियो, फ्ल्यास पनि गरेको थियो। तर ओलीजीले के भन्नुभयो, कुनै मन्त्री उहाँ हुन्थ्यो, उहाँले भने राजालाई कारवाही हुँदैन भनिदिनु भयो, एउटा त्यहाँ सेभ गर्नुभयो। अर्को त अब तपाईँले मन्जित उसले पनि भनिसक्यो होइन, राजा संस्कृत राजा मान्छन् भनेर। यो दुईवटा कारणले कतै न कतै र जेलमा 14 वर्ष बस्दाखेरि केपी ओलीले धर्म कर्म किताब धेरै पढेका छन् होइन। धर्म कर्म किताब धेरै पढ्ने मान्छेले अलिकति हिन्दू धर्मको त धर्म राष्ट्र कति न कुरामा आओस् न सांस्कृतिक राजा भन्ने मनमा होला, तर त उनले अभिव्यक्त गरेका छैनन्। तर उनले के भनेको छ भने राष्ट्र संस्था कुनै पनि हालतमा आउँदैन भनेर अस्ति भर्खर टिभीमा इन्टरभ्यू पनि दिएका छन् उनले। अब यो दिइसकेपछि तर के हुन्छ, नेताहरूको दुईवटा दाँत हुन्छ कि, एउटा हात्तीको जस्तो, एउटा देखाउने दाँत, एउटा चपाउने दाँत। देखाउने दाँतले त उनले राज संस्था आउँदैन भन्दैछन्, तर चपाउने दाँत के हो के हो होइन, भित्रको दाँत उनको के हो के हो थाहा हुन सक्दैन। त्यसै गर्दा तर के देखिन्छ भने केपी ओलीले चाहे पनि नचाहे पनि यदि केपी ओली प्रचण्डज्यूसँग झुक्न गएनन् भनेदेखि है उसको हातमा अधिकार रहिरहन्छ भन्ने छैन, केपी ओलीको हातमा रहिरहन्छ भन्ने छैन। किनभने दुइटै दुईतिर धार गइसकेपछि अनि त्यहाँ अर्को मान्छे किन भाइ फुटे गवार लुटे भन्ने खालको हुन्छ नि त। दुईजना त स्ट्रङ भएर आएका थिए नि, जे भए पनि प्रचण्डजीले त छोडिदिएको हो नि, अढाई अढाई वर्षलाई भनेकै थियो, अनि अढाई वर्ष पछाडि 5 वर्ष भनेको त भने अध्यक्ष त छोड भनेको थियो नि, त्यो पनि नछोड्ने त्यो पनि नछोड्ने, एउटा नयाँ सुभाष चन्द्र नेवारलाई देऊ भनेर पनि ल्याएकै हो नि त कुरा त, कसैलाई पनि नछोड्ने भने एकदम जिद्दी जुन गरे केपी ओलीले, त्यो केपी ओलीको अहिलेको जुन भङ्ग गरेका छन्, संसद भङ्ग गरेका छन्, संविधानको धारा अनुसार त मिल्दैन, मिल्छ त? संविधानको धारा अनुसार मिल्दैन, तर के छ भने संविधानको मर्म अनुसार फेरि मिल्छ। किन संविधानले संसदीय प्रक्रियालाई अमलन गर्छु भनेको छ। अब बेलायतमा संविधानै छैन, त्यसो भए त्यहाँ के धारा पल्टाएर हेर्ने छैन नि त होइन। अब यहाँ पनि धारा धारा पल्टाएर हुँदैन, सबै कुरा एनजिओको जस्तो प्रतिवेदन होइन संविधान भनेको। त्यसको मर्म के हो त, भूमिकामा के लेखेको छ, त्यो मर्म अनुसार हेर्दाखेरि भङ्ग गर्न पनि सक्छन्, हेर्नुहोस् है। तर भङ्ग गर्नको लागि जुन सर्वोच्च अदालतका 4-5 जनाको बेन्च जुन बनाइएको छ त्यसको अनुहारहरू हेर्दा भङ्ग हुन्छ जस्तो लाग्छ मलाई। अब हेर्नु है, भङ्गको लागि सदर गर्छन् तिनीहरूले, त्यो अनुहारले हेर्दाखेरि उनीहरूले सदर गरिदियो भने त्यस पछाडि चुनाव त हुँदैन, चुनाव नभएपछि सडकमा जान्छन्। अब जसरी योभन्दा अगाडि विश्वनाथ प्रसाद उपाध्यायकोले के अरे गिरिजा प्रसाद कोइरालाले मध्यावधि घोषणा गर्दा विश्वनाथ प्रसाद उपाध्यायले सदर गरिदिएपछि जुलुस निक्लेर उसको पुतला जलाइएको थियो नि त। अनि यहाँ पुतला जलाइहाल्छन्, नेपालीहरूको परम्परागत आन्दोलन गर्ने सिस्टमै छ, त्यही जुलुस निकाल्ने, सडक जाम गर्ने, त्यही तोडफोड गर्ने, नयाँ किसिमको त छैन। अनि त्यसले गर्दा के देखिन्छ भने जब तोडफोड हुन्छ, मान्छेको प्रहरीको गोली अगाडि चल्छ, शहीद हुन्छन्, झन् आक्रोशित हुन्छन्, सडक त भरिन्छ, त्यति बेला सङ्कटकाल लाग्छ। सङ्कटकाल लागिसकेपछि सेना बाहिर निक्लिन्छ, सेना बाहिर निक्लिसकेपछि केपी ओलीजीको हातमा पनि यो रहन सक्दैन भन्ने कुरा मलाई अनुमान छ।
त्यसपछि राज संस्थाको कुरा आउँछ,
हो। त्यस पछाडि त्यो हुँदै हुँदै मैले राज संस्था त अहिले आन्दोलन हुँदै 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 राज संस्था त मैले जहिले पनि भन्ने गरेको छु, 2 वर्ष यता त राज संस्था आउँदै आउँदैनन्। र मैले के भन्छु, अझै यो के भन्छु, पारस ज्ञानेन्द्र राजा भएर कामै छैन, दुइटै आउटडेटेड भइसके। एउटा कुनै मान्छेलाई लिएर सिम्बोलिक ल्याउँ र सांस्कृतिक र सामाजिक कुरो आस्थाको लागि मात्रै राजा ल्याउँ भन्ने कुरो। ज्ञानेन्द्र त झन् राजा हुने योग्यता छैन है, सम्भावना छैन होइन।
त्यो सम्भावना छैन।
उनले त आफै सोचिरहेका छन् म हुन्छु भनेर छन् गमक्क परेको, तर आम पब्लिकहरूले एकपल्ट अनुहार हेरिसके, एकपल्ट उनले कु गरिसके, एकपल्ट मिडियालाई दमन गरिसके। हामी त मिडिया
को हुन सक्छ त अब सांस्कृतिक राजाको रूपमा अगाडि?
अब सांस्कृतिक राजामा के छ नि, हामीले के भने लैङ्गिक आधारमा पनि सबैलाई गर्नुपर्ने भएकोले पारसको जेठी छोरी अथवा जेठा छोरा दुईवटा मध्ये जसलाई पनि सिम्बलको रूपमा ल्याएर राखेर गर्न सक्छन्, जसले धार्मिक र सामाजिक अधिकारहरू मात्रै प्रयोग गर्ने गरी। जस्तै भारतमा एउटा मन्दिर छ, नेपालको राजा नभई खुल्दै खुल्दैन होइन, भनेपछि त्यो खोल्न पनि चाहियो नि त मान्छे।
खुल्दैन।
त्यसैले एकपल्ट तपाईँलाई प्रचण्डज्यूले के गर्नुभएको थियो भने नि, सिकेलाललाई प्रचण्डज्यूले बोलाएर भन्नुभएको थियो राजालाई कुन रूपमा राख्न सकिन्छ भनेर। सिकेलालसँग मैले इन्टरभ्यू लिएर कुराकानी गरेको छु, उहाँले सोध्नु भएको थियो राजालाई कुन रूपमा राख्न सकिन्छ। प्रचण्डजीले जतिखेर प्रचण्डजीको धेरै चल्ती थियो, सत्तामा हुन्थ्यो उहाँ, अनि सिकेलालले के भन्नुभयो अरे भनेदेखि राज्य मन्त्रीसँगको, हेर्नुहोस् है, राज्य मन्त्रीसँगको सेवा सुविधा दिएर राजालाई राखिदिनु, धार्मिक क्रियाकलाप गर्छन् नि भनेर सिकेलालले सुझाव दिएकै रहेछन्। अनि मैले भनेको थिएँ त्यस्तो भनिसकेपछि प्रचण्डले के भने त भनेर सोधेँ के। अब प्रचण्डले भनेको कुरा मैले पुरा गरेर खोल्न मिल्दैन, यो कुरा तपाईँहरूले प्रचण्डलाई नै गएर सोध्नुहोस् भन्ने भन्नुभयो। अब मैले तपाईँलाई सुनाइदिएँ। अब प्रचण्डजीले कुनै दिन भाषण गर्दाखेरि यो कुरा भनिदिनु पऱ्यो, अब राज्य मन्त्री छोरा राख्नुपर्छ राजालाई भनेर सिकेलालले सुझाव दिँदाखेरि तपाईँले सिकेलाललाई के भन्नुभयो त? अथवा तपाईँ पत्रकारहरूले गएर भेटेको बेलामा यो कुरा सोध्नुहोस् होइन। त्यसले भन्दा उनले, मैले एउटा कुरा भन्छु, उसले के भने मात्रै ठुलो कुरा होइन, तर राजालाई कुन रूपमा राख्ने भनेर सल्लाह लिन किन बोलायो भन्ने कुरा ठुलो कुरा हो क्या। राजालाई कुन रूपमा राख्ने भन्ने कुरा सल्लाह लिनलाई जुन बोलायो नि त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। भनेपछि उनलाई पनि कुनै न कुनै ठाउँमा यसलाई यो शक्तिलाई पनि एडजस्ट गरौँ भने त रहेछ। त्यसै यदि राजनेता हुने हो भने प्रचण्डजीले पनि, मलाई इन्डियनहरूले भनेको एउटा कथा सुन है त, नेपालको जति पनि नेताहरू जान्छन् नि इन्डिया, सब नेताहरूले केही न केही सहयोग माग्छन् अरे के, तर प्रचण्डजी यस्तो व्यक्ति हो जसले इन्डियनसँग आँखा जुधाएर कुरा गर्छन् अरे के। प्रचण्ड मात्र एउटा यस्तो व्यक्ति हो नेता जसले हामीसँग आँखा जुधाएर कुरा गर्छन्, तर अरू सबै नेताहरू हामीसँग कुरा गर्छन् गर्छन्, लास्टमा मेरो छोरालाई के गरिदियो, मेरो फल्नालाई स्कलरसिप, मलाई यति चाहियो यो चाहियो भनेर कोही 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 त घडीको घडी पनि उपहार माग्छन् अरे होइन, त्यो तल तल गएर एउटा घडी राम्रो उपहार पाउनु भन्ने खालको पनि हुन्छन् अरे। भने यो सबै कुरा सुन्दा मलाई के लाग्छ भने नि, प्रचण्डमा केही शक्ति त छ होइन। 10 वर्ष जनयुद्ध गरे, उनको टाउको मूल्य तोके होइन त, टाउको मूल्य तोकेर त्यत्रो सङ्घर्ष गरे व्यक्ति, उनलाई त देशप्रति केही माया त छ नि त। तर उनले जब भित्र पसे यसो हेरे कर्मचारी ब्युरोले गरेको भ्रष्टाचार यताउता हेरेपछि अनि चुनावमा धेरै पैसा खर्च गर्नुपर्ने, नत्र चुनावै नजितिने भयो भनिसकेपछि चुनावको लागि त पैसा कलेक्सन त गर्नु पऱ्यो, अरू पार्टीले गरेको छ, उसले गरेको छ, उसले गरेको छ भने म पनि किन छोड्नु भन्ने कुरामा लागे भने यहाँ भ्रष्टाचारको चासमा उनी पनि टुबे, तर मनभित्र उनलाई त्यो देशप्रति ममता छ भन्ने मलाई लागेको छ। त्यसैले तपाईँले के गर्नु पऱ्यो भनेदेखि देशप्रति ममता हो भने पार्टी फुटाएर, म त प्रचण्डजीलाई के पनि चुनौती दिन्छु भनेदेखि उहाँले के भूमिगत कालमा उहाँले निर्णय गर्नुभएको थियो, सरकारमा हामी माओवादी गयौँ भनेदेखि दोस्रो पुस्तालाई मात्र लाने, पहिलो पुस्ताको मान्छे सरकारमा नजाने भनेको थियो के, अनि त्यो खै लागू गरेको त होइन। जतिखेर उहाँहरू बहुमतमा आउनुभयो सुरुमै संविधान सभा पहिलो उसमै जब बहुमत आइसकेपछि हामी पहिलो पुस्तामा नजाने भनेर भूमिकामा निर्णय गरेका छौँ, दोस्रो पुस्तालाई पठाइदिएर आफू बसेको के हुन्थ्यो, महात्मा गान्धी हुन्थ्यो उहाँको, प्रचण्ड हुन्थ्यो नि त। तर प्रचण्डले के भन्थ्यो, लोभ देखाए, सत्तामा लोभिए। त्यसैले अब प्रचण्डले अब पनि सत्तामा लोभिने यताउता गर्ने भन्दा अलिकति सादगी जीवन बिताउने, कहिलेकाहीँ भन्नुहुन्छ नि उहाँले आफै, म बुद्ध हुनु पऱ्यो कि क्या भन्नुहुन्छ, जङ्गल होइन भन्नुहुन्छ, अब जङ्गल पस्नु पऱ्यो कि क्या भन्दा बुद्ध हुनलाई जङ्गल पसेको ठिक हो, तर हतियार उठाउन जङ्गल पस्नु भएन होइन। यो कुरा तपाईँले विचार गर्नु पऱ्यो। त्यसैले अहिले पनि अब के छ भनेदेखि नेपालले एकपल्ट राति सम्झिनु पऱ्यो अब होइन, कल्पना गर्नु पऱ्यो। अब म धेरै बायस्ड भएर गइरह्यो भने देशको सत्तै गुम्दैछ, देश खाडलमा जाँदैछ। त्यसैले म अब चाइनिजले भनेको कुरा मानेर ओली जतिसुकै ऊ भए पनि तल्लो स्तरमा उत्रेर उसले गतिविधि गरेको भए पनि एकपल्ट उसलाई दिएर हाम्रो यो सत्ता परिवर्तन हुने कुरा छ नि, जुन गणतन्त्र जुन जाने कुरा छ नि, त्यसलाई रोक्नलाई प्रयास गर्नु पऱ्यो भने उहाँ लाग्नुपर्छ।
व्यवस्थाको कुरा।
व्यवस्था परिवर्तन हुन खोज्दैछ नि, यो व्यवस्था परिवर्तन हुन नदिनुको लागि उहाँ लाग्नुपर्छ। होइन भनेदेखि उहाँ चाहिँ अब बाङ्गो बाङ्गै भएर गइरहने हो भने ओली त बाङ्गो भयो भए, उहाँ पनि बाङ्गो भएर दुईतिर जाने हो भने राष्ट्र संस्थालाई 2 वर्षभित्रमा आउनलाई कसैले पनि रोक्न सक्दैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।